नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बिजुली बजार आर्क पुल, बिजुली बजार काठमाडौँबाट। र हामी हेर्न सक्छौँ यहाँ आर्क पुल, दुईवटा आर्क पुलहरू यसरी धोबी खोलामाथि बनिसकेको छ। यस्तै पुल उता अब तिनकुने बागमती पुलमा पनि बन्नुपर्ने थियो र छिट्टै त्यसको पनि काम सुरु होस् भन्न चाहन्छौँ। र आजको यो भिडियोमा भने हामी तिनकुनेदेखि माईतिघर मण्डलासम्मको यो फुटपाथको काम के भइरहेको छ, लगायत यहाँ बनिरहेको आकाशे पुलहरूको काम के भइरहेको छ, सो हेर्न, जान्न, बुझ्न हामी अहिले यहाँ आएका छौँ। र पछिल्लो समय लगभग लगभग 8-10 दिन अगाडि चाहिँ हामीले यस सेक्सनको अपडेट गरेका थियौँ र त्यो बेला र अहिलेको बेलामा चाहिँ हामी हेर्न सक्छौँ, प्रष्ट हेर्न सक्छौँ, धेरै नै फरक परिसकेको छ सिचुएसन। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ ब्लकहरू हालिसकिएको छ र अलि बायाँ कुनामा चाहिँ जुन रङ्गीबिरङ्गी टाइलहरू छन् ती टाइलहरू चाहिँ फुटपाथ भइहाल्यो। र त्योदेखि यताको यो सेक्सनमा चाहिँ जुन चाहिँ यो खैरो खैरो कलरको ब्लकहरू छन् यो चाहिँ साइकल लेन भन्दै चाहिँ यसरी यहाँ बनाइएको छ। र यो पाइलट प्रोजेक्ट हो। यो प्रोजेक्ट सफल भएपछि अन्य काठमाडौँका स्थानहरूमा पनि यस्तो परियोजनाहरू चाहिँ अघि बढाउने भनेर चाहिँ भनिएको छ। र हेर्न सक्छौँ हामी यहाँ काम भइरहेको अवस्था छ। र बबरमहल यता ओलिज स्टोरतर्फ जाने यो ठाउँमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ यस्ता ब्लकहरू हाल्ने काम अहिले अघि बढिरहेको छ। र यो खैरो कलरको ब्लक चाहिँ यो साइकल लेनको लागि हो। र खैरो ब्लकदेखि बायाँ साइडमा रङ्गीबिरङ्गी ब्लकहरू चाहिँ हिँड्नको लागि चाहिँ बनाइनेछ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ। र हरियालीकरण पहिले यहाँ भइसकेको थियो र सोले गर्दा पनि यो क्षेत्र यसै पनि राम्रो देखिएको छ। र अब यसरी ब्लकहरू हालिसकेपछि झन् यो क्षेत्र चाहिँ सुनमा सुगन्ध नै हुनेछ र धेरै राम्रो चाहिँ देखिनेछ। र हामी हेर्न सक्छौँ अगाडि क्रसिङ र रेड लाइट पनि अगाडि देखिएको छ र ट्राफिक बत्तीहरू पनि यहाँ ठाउँ ठाउँमा राखिएको छ। र सोले मात्रै पुगेन भन्दै अहिले चाहिँ हामी हेर्न सक्छौँ अगाडि पिल्लर देख्न सक्छौँ यो फुटपाथ समीपको क्षेत्रमा। र यहाँ चाहिँ एउटा नमुना पैदल यात्री आकाशे पुल जसमा लिफ्ट पनि जडान भएको हुनेछ। र यहाँ बबरमहल र उता मिन भवनमा यस्ता दुईवटा आकाशे पुलहरू चाहिँ यहाँ बन्नेछन्। र हामी हेर्न सक्छौँ यो बायाँ साइडमा देखिएको पिलर त्यही आकाशे पुलहरूको लागि हो। र यहाँ चाहिँ एउटा नमुना आकाशे पुल चाहिँ बन्नेछ, लिफ्ट सहितको आकाशे पुल बन्नेछ। जसरी उता ललितपुरको कुसुन्तीमा चाहिँ नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुल चाहिँ बन्ने क्रम लगभग लगभग सम्पन्न हुन लागेको छ र लिफ्ट चाहिँ जडान हुन बाँकी नै छ त्यहाँ भने। यो बबरमहल क्षेत्रमा चाहिँ यसरी हेर्न सक्छौँ हामी यो गिटीहरूको बेसहरू ओछ्याइसकेपछि यसलाई सम्म बनाएर माथि बालुवाका धुलोहरू हालेर ब्लकहरू हालेर चाहिँ काम अघि बढाउने तर्खर अघि बढिरहेको छ। र उता सेन्ट जेभियर्स कलेज जानेतर्फको यो बायाँ साइडमा यो डेडिकेटेड फुटपाथमा पनि अब काम सुरु हुनेछ। एक तहको बेसहरू हालेर चाहिँ काम अघि बढाउन थालिएको छ त्यहाँ। र हेर्न सक्छौँ हामी यो बायाँ साइडमा चाहिँ यो उकालो लाग्ने बित्तिकै यो डेडिकेटेड फुटपाथ र साइकल लेन यहाँ निर्माण हुनेछ। र यो चाहिँ साँघुरो दुई लेनको सडक जत्तिकै फुटपाथ चाहिँ माथि हामी देख्न सक्छौँ। र अब यो भित्तामा चाहिँ स्ट्रिट आर्टहरू पनि राखिनेछ भनेर भनिएको छ, त्यो चाहिँ काम सुरु हुन बाँकी नै छ। र यति भइसकेपछि यता मानव निर्मित संरचनाहरू, यहाँको नेचुरल ग्रिनहरू आदि इत्यादिले गर्दा चाहिँ यो क्षेत्र निकै सुन्दर हुनेछ र काठमाडौँकै नमुना सडकमा चाहिँ परिणत हुनेछ भन्ने चाहिँ हाम्रो विश्वास हो। र त्यही अनुरूप चाहिँ यहाँ काम अघि बढाइएको छ। र सो भन्दै अहिले हामी आएका छौँ माईतिघर मण्डला क्षेत्रमा र माईतिघर मण्डलाको दृश्य हामी यहाँ हेर्न सक्छौँ। र यहाँबाट घुमेर फेरि अर्को साइडबाट अब दृश्य देखाउन बाँकी नै छ हजुरहरूलाई। र तिनकुनेसम्मको चाहिँ दृश्य देखाउनेछौँ र फेरि त्यहाँबाट घुमेर फेरि पुनः बबरमहलसम्मको दृश्य देखाउनेछौँ। र सो भएपछि मात्रै भिडियो कम्प्लिट हुनेछ। र माईतिघर मण्डला पहिले बनिसकेको थियो र यहाँ चाहिँ खासै परिवर्तन गर्नुपर्ने जरुरी देखिँदैन र केवल यहाँ फुटपाथ र साइकल लेन बनाउने भन्दै चाहिँ यहाँ एउटा पाइलट प्रोजेक्टका रूपमा चाहिँ काठमाडौँ महानगरले चाहिँ कामहरू अगाडि बढाएको थियो। र अहिले चाहिँ दृश्य हेर्न सक्छौँ हामी, बायाँ साइडमा चाहिँ रङ्गीबिरङ्गी फुटपाथ र दायाँ साइडमा चाहिँ साइकल लेन र त्यसकै छेउमा यहाँ हरियाली जोन पनि हामी देख्न सक्छौँ। र यता अर्को दृश्य देख्न सक्छौँ हामी, जहाँ चाहिँ यहाँ चाहिँ यसरी ब्लकहरू लगाउने काम धमाधम अघि बढिरहेको छ। र यो माईतिघर क्षेत्रमा चाहिँ हामी देख्न सक्छौँ यहाँ कामदारहरूको उपस्थितिमा ब्लकहरू लगाउने काम अघि बढिरहेको छ। र यता पनि हेर्न सक्छौँ हामी धमाधम ब्लकहरू लगाउने काम अघि बढिरहेको। र यता चाहिँ यहाँ बेसहरू हालेर समाइसकिएको छ र बालुवाको लेयरहरू थुप्राइएको छ।
र अब छिट्टै काम सुरु हुनेछ त्यहाँ पनि। र यता पनि हामी हेर्न सक्छौँ काम चाहिँ राम्रै हिसाबमा अब अघि बढेको छ र सम्भवतः यो बर्खा अगाडि चाहिँ यो सम्पूर्ण सेक्सन सम्पन्न हुन्छ कि जस्तो लाग्दछ। र सो भएपछि र यहाँ साइकल कुद्न थालेपछि हामी दृश्य त्यो देखाउनेछौँ, कस्तो हुनेछ र साइकल प्रयोगकर्ताहरूले चाहिँ कस्तो अनुभव गर्नुहुनेछ त्यसको लेखाजोखा पनि हामी गर्नेछौँ। र अब हामी अगाडि बढ्दैछौँ सडक विभागबाट जिल्ला अदालत काठमाडौँतर्फ। र यहाँ पनि यसरी गिटीहरू थुप्राइसकेको अवस्था छ। र जिल्ला अदालतकै अगाडि चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ अब आकाशे पुलको काम अगाडि बढिरहेको छ। हामीले भनेको जस्तै यो लिफ्ट सहितको आकाशे पुलको यो पिल्लर चाहिँ यहाँ सम्पन्न भएको छ र त्यसअघिको काम भने यहाँ अघि बढाउन बाँकी नै रहेको छ। र जिल्ला अदालत अगाडि हामी देख्न सक्छौँ अर्को ट्राफिक बत्ती। र जिल्ला अदालत क्षेत्र, माइतीघर मण्डला क्षेत्र चाहिँ सधैँ भिडभाड नै हुने क्षेत्र हो काठमाडौँको। र अगाडि हामी देख्न सक्छौँ धोबी खोलाको पुल। र अहिले भर्खरै हामीले भन्यौँ उता तिनकुनेको यो आर्क पुलको बारेमा पनि के भइरहेको छ त्यो चाहिँ अब यो नयाँ सरकारले चाहिँ फाइलहरू खोलेर ठेकदारहरूलाई चाहिँ अलिकति प्रेसर गरेर चाहिँ काम अघि बढाउँदा राम्रै हुन्थ्यो। र बिजुली बजार आर्क पुलको अवस्था यस्तो छ। र अगाडि हाई मास्ट बत्ती। र यहाँबाट हामी हेर्न सक्छौँ यो चाहिँ कम्प्लिटेड सेक्सन हो। यहाँको यो क्षेत्रको फुटपाथ र साइकल लेन चाहिँ कम्प्लिट छ। र यसरी चाहिँ कामनपाले चाहिँ धेरै राम्रो काम गरेको थियो बालेन शाहको मेयर कालमा। र त्यसपछि पनि अहिले सुनिता डङ्गोलकै कार्यभारमा चाहिँ अहिले चाहिँ काम राम्रै अगाडि बढेको छ। अहिलेसम्म कम्प्लेन छैन। बालेन शाहले सुरु गरेका प्रोजेक्टहरूलाई नै कन्टिन्युटी दिइएको छ र त्यो हिसाबले चाहिँ काम अघि बढाइएको छ। र सो देख्न पाउँदा, त्यो हेर्न पाउँदा निकै खुसी भएका छौँ हामीले। र देश विकासमा चाहिँ यो पार्टी त्यो पार्टी भन्दा पनि समग्रमा सबैजना हामी नेपाली हौँ भनेर चाहिँ त्यो सद्भावनाका हिसाबले काम अगाडि बढायो भने देश विकास हुन कति पनि समय लाग्दैन। र सो भन्दै अब हामी बानेश्वर क्षेत्रमा आइसकेका छौँ र हामी हेर्न सक्छौँ यहाँको कम्प्लिटेड फुटपाथ सेक्सन यस्तो देखिएको छ, निकै फराकिलो छ। लगभग लगभग दुई लेनकै सडक बराबरको फुटपाथ पनि छ कतै कतै, कतै भने एक लेनको सडक जत्तिकै बराबरको फुटपाथ छ यहाँ। र जापान सरकारको सहयोगमा चाहिँ यहाँ मोड सुधार गरिएको थियो बानेश्वर चोकमा। र अर्को साइट हामी यहाँ देख्न सक्छौँ जहाँ चाहिँ यो फुटपाथ र साइकल लेन बनाउने काम अघि बढिरहेको छ। यो चाहिँ यहाँ नयाँ बानेश्वर क्षेत्रको दृश्य हो। यहाँ चाहिँ अब यो सेक्सनमा फेरि अर्को काम हामी देख्न सक्छौँ। यहाँ चाहिँ यसरी रङ्गी बिरङ्गी ब्लक र सादा ब्लकहरू राखेर चाहिँ यसरी काम अघि बढाइएको छ। र यो हो नयाँ बानेश्वर काठमाडौँ। र फाइनली नयाँ बानेश्वर क्षेत्रमा पनि काम अघि बढेको छ। र अब सांसद भवन अगाडि के भइरहेको छ त्यो पनि हेर्न हामी इच्छुक छौँ, किनकि त्यहाँ पनि ब्लकहरू हालिएको थियो पछिल्लो समय हाम्रो भिडियो अपडेट गर्दा। र अगाडि हामी हेर्न सक्छौँ एक्सप्रेस बस ओन्ली भनेर चाहिँ लेखिएको छ र यो पनि सेतो हात्ती भएको छ यो प्रोजेक्ट। यसरी नेपाल सरकार चाहिँ स्थायित्व नभएकाले चाहिँ विभिन्न समय कालखण्डमा चाहिँ कहिले 4-5 महिना टिक्ने सरकार, फेरि अर्को सरकार बन्ने, फेरि अर्को सरकार बन्ने, फेरि अर्को सरकार बन्ने, मन्त्री अर्को बन्ने र हरेकचोटि मन्त्री आउँदा उसले चाहिँ अब पैसा खानको लागि चाहिँ नयाँ नयाँ प्रोजेक्टहरूको अवधारणा ल्याउने र पैसा गोजीमा हाल्ने प्रचलन अघि बढेको थियो। तर त्यो प्रचलन अब बाँकी रहेन। अब यो 5 वर्ष सरकार आएको छ र यसरी चाहिँ अब नेपालले चाहिँ विकासको पथमा चाहिँ तीव्र गतिमा चाहिँ आफ्नो स्पिड अगाडि बढाउनेछ भन्ने चाहिँ हाम्रो भावना हो। र सो भन्दै अब हामी पुरानो संसद भवन क्षेत्रमा आएका छौँ। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्न चाहन्छौँ अब हामी यसलाई। र वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अगाडि पनि यसरी यहाँ बेसहरू हालेर समाइएको छ र यहाँ पनि छिट्टै फुटपाथको काम अघि बढाइनेछ। र यो क्षेत्रलाई चाहिँ अगाडि अलिकति शहीद पार्क भनेर चाहिँ एउटा गजबको पार्क, मानिसहरू पनि आउन मिल्ने बस्न मिल्ने खालको पार्क बनाइदिए राम्रो हुन्थ्यो। र भित्र चाहिँ सम्मेलन केन्द्रलाई अझै अत्याधुनिक बनाएर चाहिँ अझै ठुलो राम्रो बनाए चाहिँ धेरै राम्रो हुन्थ्यो। र गार्डन चाहिँ शहीदहरूलाई चाहिँ डेडिकेटेड गरेर कुनै संरचना बनाउँदा बेटर हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो मनसाय हो। र काम कसरी अगाडि बढ्ला त्यो त हेर्न जान्न बुझ्न बाँकी नै छ। र अब हामी मिन भवन क्षेत्रमा आइसकेका छौँ र मिन भवन क्षेत्रमा पनि हामी हेर्न सक्छौँ यहाँ चाहिँ गिटीहरू हालेर समाइसकिएको अवस्था छ।
र यता पनि छिट्टै फुटपाथको काम सुरु हुनेछ। अब यहाँ मेसिन र खन्ने काम भइरहेको छ भनेर चाहिँ यहाँ साइन लेखिएको छ। हेरौँ के काम भइरहेको रहेछ अगाडि। र अब मिन भवनको ओह्रालोतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ र अगाडि चाहिँ कन्स्ट्रक्सन भएकाले चाहिँ यहाँ काम भएको छैन। र यस्तो दृश्य चाहिँ हामी यहाँ हेर्न सक्छौँ। यहाँ पनि पैदल यात्री आकाशे पुल बनाउँदै भन्ने चाहिँ यसरी चाहिँ काम अघि बढाइएको छ। यो पिल्लर फाउन्डेसनको काम यहाँ अगाडि बढिरहेको छ र दृश्य हेर्न सक्छौँ हामी। यसरी चाहिँ काम अघि बढाइएको छ। जसरी उता बबरमहलमा चाहिँ पिल्लर हालिसकिएको अवस्था छ, त्यस्तै यहाँ पनि काम अगाडि बढिरहेको छ। र मेन भवनको निर्माणाधीन यो आकाशे पुलको दृश्य हेरिसकेपछि अब हामी अगाडि तिनकुनेतर्फ अघि बढ्दैछौँ र तिनकुनेको पुल तलको दृश्य हेर्दै अब त्यहाँबाट घुमेर फेरि हामी उता बबरमहल समीप जानेछौँ, जहाँबाट चाहिँ हामीले भिडियो सुरु गरेका थियौँ। किनभने उता बायाँतर्फको दृश्य अझै हेर्न बाँकी नै छ। तसर्थ हामी यो भिडियो चाहिँ कम्प्लिट गर्न चाहन्छौँ र हेरौँ अब उताको दृश्य कस्तो छ। तिनकुनेको बागमतीको पुलमा यो बन्नुपर्ने आर्क पुलको काम पनि अगाडि बढोस्, छिट्टै निर्किल होस्, काम चाहिँ सुरु गरियोस्, राम्रैसँग अगाडि बढोस् भन्न चाहन्छौँ हामी। र अब हामी तल बागमती पुलतर्फ जाँदैछौँ र अलि अगाडि चाहिँ स्ट्रक्चरहरू भत्काउने काम अलि अगाडि चाहिँ सुरु भएको थियो, तर खासै कन्टिन्युटी राम्रो भएको छैन यहाँ। र यो बनिसकेको पिलर फाउन्डेसनहरूका दृश्य हेर्न सक्छौँ हामी र काम नलाग्ने भएर बसेका छन् अहिले। र यसरी हामी घुमेर फेरि बबरमहलतर्फ जानेछौँ र यता बायाँ साइडको दृश्य पनि हेर्नेछौँ। र हेर्न सक्छौँ हामी यहाँ प्रिमियर कलेज अगाडिको यो दृश्य। र यसरी साइकल लेन अङ्कित गरिएको छ, फल्चा बनाइएको छ, साइकल लेन अङ्कित गरिएको छ यसरी। र बायाँ रङ्गी बिरङ्गी फुटपाथ, दायाँ खैरो कलरमा चाहिँ साइकल लेन अङ्कित गरिएको छ। यसरी चाहिँ काम अघि बढेको छ। र यता आकाशे पुलको दृश्य भइहाल्यो यो, जहाँ चाहिँ पिल्लरको काम अहिले अगाडि बढिरहेको छ। र सायद यो पिल्लरको काम चाहिँ सम्पन्न गराएर चाहिँ यो बर्खालाई यत्तिकै छोडिन्छ होला, त्यसपछि बर्खापछि फेरि काम सुरु हुनेछ। र अब हामी बानेश्वरतर्फ जाँदाको दृश्य यहाँ देख्न सक्छौँ। यता यो माथिल्लो साइडको फुटपाथ हामी देख्न सक्छौँ, यसरी यहाँ बनेको छ। बिचबिचमा रुखको हरियालीहरू पनि छ र हरियालीहरूलाई चाहिँ काटिएको छ रुखहरूलाई, र रुखहरूलाई चाहिँ अलिकति हाइटमा चाहिँ बढ्न दिए राम्रो हुन्थ्यो कि जस्तो लाग्दछ हामीलाई। र यो सानै बुट्यानमा सीमित राख्ने हिसाबले चाहिँ हरियाली कायम गरिएको जस्तो चाहिँ अनुभव भएको छ हामीलाई। त्यसो नहोस् भन्न पनि चाहन्छौँ हामी, अलिक ठुलै हुन दिइयोस् रुखलाई। र अर्को फल चाहिँ हामी यो अस्पताल अगाडि देख्न सक्छौँ। र नयाँ बानेश्वर चोकतर्फ फेरि हामी आएका छौँ यो बायाँ साइडको दृश्य हेर्दै। र हामी हेर्न सक्छौँ यता यो थाहा खबर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भएको एरिया अगाडि चाहिँ फुटपाथ बनाउन बाँकी नै छ, नयाँ ब्लकहरू हाल्न बाँकी नै छ। यहाँ चाहिँ धेरै काम हुन बाँकी नै छ। लगभग लगभग यो सिभिल अस्पतालबाट बानेश्वर चोकसम्म काम हुन बाँकी नै छ। र यो जुन गरिएको काम हो यो पुरानो काम हो। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ फुटपाथका ब्लकहरू पनि दबिसकिएको छ, धेरै होचा भइसकेका छन् अहिले। र यहाँ चाहिँ ब्लकहरू निकाल्ने काम चाहिँ भर्खर भर्खरै अगाडि बढेको छ। र अब बानेश्वरको यो साधारण आकाशे पुल र यता बायाँ साइडमा हेर्न सक्छौँ हामी, अझै धेरै काम हुन यहाँ बाँकी नै छ। र यहाँ पनि फुटपाथ उक्काउने काम अगाडि बढिरहेको छ। र हामी हेर्न सक्छौँ अब बानेश्वर क्षेत्रको यो बायाँ साइडमा पनि काम अगाडि बढ्न थालेको छ। यहाँ चाहिँ पुरानो ब्लकहरू निकाल्ने काम अगाडि बढिरहेको छ र पुरानो ब्लकहरू निकालिसकेपछि नयाँ ब्लकहरू, रङ्गीबिरङ्गी ब्लक र सादा ब्लकहरू राखेर चाहिँ साइकल लेन र फुटपाथको चाहिँ ठाउँहरू छुट्याइनेछ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ छुट्याइसकिएको अवस्था छ। एभरेस्ट हस्पिटलसम्म आइपुग्दा हामी यहाँ चाहिँ काम अगाडि बढिसकेको छ र सम्पन्न पनि भएको छ। र यताको दृश्य देख्न सक्छौँ हामी। र यो क्षेत्रमा चाहिँ यो तारहरू भूमिगत भइसकेको छ, तर पनि अब यी पोलहरू कहिले चाहिँ हट्ने हुन् र कहिले चाहिँ यो बत्तीका पोल मात्रै देख्न पाइने हुन् र यो इन्टरनेट केबलका लाइनहरू के हुने हुन् त्यो चाहिँ हेर्न, जान्न, बुझ्न त बाँकी नै छ। तर जहाँसम्म लाग्छ यो बिजुलीका तारहरू मात्रै भूमिगत हुने आँटेका हुन्, केबलका तारहरू भने केही पनि गरिएको छैन। र हेर्न सक्छौँ हामी अब लगभग लगभग बिजुली बजारसम्म आइपुग्दाको दृश्य। र यसरी हाम्रो डेस्टिनेसन फेरि यो आर्क पुलमा हामी आइसकेका छौँ र यस्तो दृश्य यहाँको छ। र सो भन्दै र भविष्यमा पनि यस आयोजनाको चाहिँ हामी समय अनुकूल अपडेट देश नेपाल च्यानलमा अवश्य प्रस्तुत गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल, बिजुली बजार आग पुल, बिजुली बजार, काठमाडौँबाट।